नमस्कार।
नमस्कार।
र विशेष गरेर तपाईँहरूको माझमा आज भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि,
अभी मजा आएगा ना भिडू।
हिजो है हाम्रो सुमन भाइ पुलबजार,
हजुर,
जो भ्लगर पनि हुनुहुन्छ है, उहाँले आफ्नो सामाजिक सञ्जालबाट एउटा भ्लग भिडियो छोड्नु भएको थियो है। सायद भाइले अब भाइरल हुनुलाई छोड्नु भएको हो या अब के को के सम्झेर छोड्नु भएको हो है।
यस्तो भिडियो छ नि, मेरो कतिवटा भिडियो भाइरल भयो भयो हो। यो जुन तपाईँको जुन भिडियो छ नि, भाइरस भिडियो, यो चाहिँ तपाईँले हटाइहाल्नुहोस् न।
र विशेष गरेर भाइलाई चाहिँ भन्छु, भाइ म पनि अहिले ट्रक चलाउन थालेको छु है।
ए, म त ट्रेन पो कुदाउँछ भनेको।
पहिला चाहिँ म घरमा बस्थेँ र तिमीले धेरै कम्प्लेन गरेको थियौ र मैले केटाहरूलाई पनि पनिस पनि गरेँ है।
हौ, के सबुत छ?
र अहिले चाहिँ मैले स्वयं पनि देखेँ तिम्रो गाडी चलाएँ, तिम्रो ड्राइभिङ कस्तो रहेछ भनेर है।
ए, देख्नुभयो मेरो ड्राइभिङ कस्तो लाग्यो? राम्रो लाग्यो? मन पऱ्यो होला है।
र म यही काम गर्दैछु, यो ट्रकमै पनि छु है, ट्रकमै बसेर नै भिडियो बनाएको।
ए, म त स्टेजमा बसेको जस्तो लाग्यो नि हौ।
र हिजो तिम्रो त्यो भिडियो चाहिँ मलाई मन परेन भाइ।
मन परेन? मन परेन, फर्काइदिनुहोस् त्यसो नि ल।
हेर हेर भाइ, तिमी यस्तो स्पिड कुद्छौ,
सबुत छ तपाईँकोमा?
तिमी यति स्पिड कुद्छौ, तिम्रो स्पिड कम्ती छैन है। मलाई यो चाहिँ मनमा लाग्यो।
ए, मनमा लाग्यो भने नि हस्पिटल गएर दबाई पानी गर्नुहोस् ल।
तिमीले गर्दाखेरि अस्ति मेरो स्प्रिङ मेनली पनि भाँचेको
मेन लिप भनेको के हो? तपाईँको गाडी लोड थियो होला कि, अन्त मेन लिप टक्कै भाँच्यो।
है। सायद म त्यो दिन म पनि त्यस्तै रफ्तारमा आउनु हो भनेदेखिको तिम्रो गाडी ढुट्टो हुन्थ्यो, मेरो पनि गाडी ढुट्टो हुन्थ्यो, सायद पेसेन्जर पनि तिम्रो मर्थ्यो होला।
तपाईँको गाडी रफ्तार थियो, तपाईँको गाडी लोड थियो र तपाईँको मेन लिप भाँच्यो ल।
हेर है। र मैले कसरी त्यो दिन बचाएँ, कसरी रोकेँ मलाई मात्र थाहा छ। तिमी उकालोमा पनि स्पिड भएर आएको, तिमी चिप्लेर ब्रेक गर्दाखेरि, बुझ्यौ?
सबुत छ तपाईँकोमा? भिडियो फोटो केही छ?
त्यस्तो रफ्तारमा थियौ तिमी। एकपल्ट होइन धेरैपल्ट तिम्रो रफ्तार मैले देखेँ, विचार गरिसकेँ
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
है। अन्त हर्नको कुरा गर्छौँ हामी, हर्न बजाएर हिँड्छौँ, तिम्रो हर्न चाहिँ बजाउँदैन तिमीले चाहिँ।
ए, हजुर त बहिरै पो हुनुहुन्छ क्या हो है? हामीले हर्न बजाएको सुन्दैन क्या हो कहिले पनि? तपाईँको मात्रै बजाउनुहुन्छ तपाईँले? ल, म तपाईँलाई विटनेस पनि देखाइदिन्छु नि ल।
डाइरेक्ट आउँछौ तिमी, यो कुरा याद गर है। आज चाहिँ मनमा लाग्यो भाइ,
ए, म त पिनमा पो लागेछ भनेको हौ।
नरिसाउ है, तिमी भाइ हो हाम्रो, हो गाउँले भाइ हो, र मनमा लाग्यो मलाई चाहिँ। हेर
मैले पनि मनमै लागेर भनेको, तपाईँ पनि नरिसाउनुहोस् ल।
है, यस्तो मजा आउँदैन। हेर, आफू भाइरल हुनुको लागि यो भिडियो हालेर के गरेर आफ्नै साथीभाइको पोल खोलाखोल गरेर यो मजा आउँदैन। हेर, पहिला आफ्नो थैलो आफै बलियो राख, अरूलाई चोल नलगाऊ।
त्यो थैली बोक्ने जमाना गयो दाजु हो। अहिले चाहिँ नि डाइरेक्ट फोन पे जिपे भन्ने सुन्नुभएको हजुरले? हौ, त्यो गर्छ ल।
है। पहिला तिमी सिक, बिस्तारो हिँड्नु,
सिकाइदिनुहोस् न दाजु, हजुर सिकाइदिनुहोस् न, सिकाइदिनुहोस्। कसरी कुदाउनु पर्ने मैले गाडी कुदाउनु पर्ने, कछुवा जस्तो हिँड्नु पर्ने, सिलगढी पुग्नु लागि कछुवा जस्तो हिँड्नु पर्ने।
बुझ्यौ? बिस्तारो हिँड्नु सिक।
हुन्छ।
र कोसँग तिम्रो के हुन्छ त्यति बेला उहीसँग उयो गर, त्यहीसँग कम्प्रोमाइज गर या के गर्छौ गर।
हुन्छ।
स्पोर्टमा त्यति नै बेला। यो सामाजिक सञ्जालमा चाहिँ ट्रकको नाम लिएर है, बिजनबारी शाखाको नाम लिएर यो भिडियो चाहिँ नहाल।
स्पटमा पनि गर्दिनँ, सामाजिक सञ्जालमा पनि गर्दिनँ, फेसबुकमा पनि गर्दिनँ हो, युट्युब, इन्स्टाग्राम, वाट्सएपमा गर्छु नि ल।
आज वार्निङ गरेको तिमीलाई म, नत्र भने नेक्स्ट टाइमदेखिको अब के हुन्छ भाइ तिमी आफै बुझ है, दाजुभाइको सम्बन्ध बिग्रिला
अब्बुई। ए, आजकल त दाजुभाइको सम्बन्ध यस्तै हो, रक्सीको बोतल जस्तो के हो, टङ्गै बाइचान्स फुट्यो हो, फेरि अर्को पाइहाल्छ क्या दोकानमा।
है। ट्रकलाई लिएर चाहिँ दोबारा है, दोबारा भिडियो चाहिँ तिम्रो उयसबाट चाहिँ नभेटौँ मैले चाहिँ,
अरे कौन भौंक रहा है ये बदतमीज?
नदेखौँ। राम्रो भनिदिएको मैले भाइ तिमीलाई, धम्की पनि दिएको होइन है, राम्रोसँगले सम्झाएको है मैले
अब्बुई, मलाई त धम्की दियो जस्तो लाग्यो नि दाजु, हट्टिरिका।
तिमीलाई चाहिँ। यो चाहिँ एउटा सम्झाएको, सुझाउ दिएको भाइ भनेर सुझाउ दिएको। हेर, एउटा बिराउने शाखा बिराउने भन्छ नि उखान है। अब तिमीलाई कसैले गर्यो होला, कसैले त्यस्तै खालको आयो होला, चलाएर आयो होला है। अहिले बाहिर कतिवटा मसिनो पनि छ, त्यो म एक्सेप्ट गर्छु। तर बिजनबारी शाखा
बिजनबारी शाखा, शाखाको मिनिङ तपाईँलाई थाहा छ? शाखा भनेको के हो तपाईँलाई थाहा छ? अब बाटै त्यो परेपछि त मैले कहाँ उता खरसाङ सुन्नु त नेपालको भन्नु भएन।
है भनिसकेपछि चाहिँ अलिकति दाग लाग्छ क्या, मनमा लाग्छ नि
ए, म त पिनमा पो लागेछ भनेको हौ।
है।
तिमीहरूको पनि सिन्डिकेट छ, सिलगढी सिन्डिकेट। मैले के सिलगढी सिन्डिकेट तोकेर भन्नु?
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मजा आउँदैन नि त।
मलाई त पुरा मजा आउँछ, मजा आउँछ कि।
किन भन है, त्यही भएर चाहिँ भनेको भाइ, जोसँग तिम्रो जे हुन्छ त्यति नै बेला, त्यति नै बेला मिलाऊ। सबैलाई रिमोल्ने काम नगर।
डाइसको गोटी हल्लाए जस्तै सबैलाई रिमोलेको थिएँ कि, तर लाग्नु चाहिँ तपाईँलाई मात्रै मनमा लागेछ।
रिमोल्यो भने डरलाग्दो हुन्छ।
अब्बुई।
ठुलो हुन्छ, बुझ्यौ त? त्यो भएर भनेको भाइ, आफ्नो कुरा आफै नै गर, समाधान त्यति नै बेला गर। यो के अरे भिडियो बनाएर
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते।
कुनै के गरेर है, सङ्गठनको नाम बदनाम गरेर यस्तो नगर, मजा आउँदैन। मनमा लागेको छ है भाइ, मेरो चाहिँ आज एकदमै मनमा लागेर चाहिँ यो भिडियो हालेको मैले।
मजा आया।
र जतिजनाले पनि हेर्नुहुन्छ है, सुमन भाइकोसम्म चाहिँ यो भिडियो चाहिँ पुऱ्याइदिनुहोस् होला। धन्यवाद।
हजुर, आइपुग्यो, आइपुग्यो, आइपुग्यो ल, आइपुग्यो, मेरो समय आइपुग्यो हो। हिँडेर आइपुग्यो कि उडेर आइपुग्यो, तर आउनु चाहिँ आइपुग्यो। बिचरा भोकै आइपुगेछ क्या, पुरा आउँदा आउँदा बाटोमा भोकै आइपुगेछ कि तपाईँको भिडियो। अन्त बिचरा मैले ल खानपान सबै गरेर यो चाहिँ भिडियो बनाएको छु ल यहाँनिर ल, सबै पकाइ तुलाइ गरेर यो भिडियो बनाएर चाहिँ तपाईँकोसम्म यो भिडियो पनि आइपुग्छ होला है ल। सम्पूर्णलाई नमस्कार है। जुन तपाईँले मिम्स भिडियो हेर्नुभयो एउटा होइन, अलिकति फनी फनी टाइपको। र यो फनी टाइप चाहिँ कसरी बन्यो भन्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि यो भिडियो तपाईँको एकजना ट्रक चालक दाजुले गर्दाखेरि यो भिडियो मिम भिडियो बनेको र उहाँलाई मैले के अरे रोस्ट गरेको होइन। र रोस्ट गर्नु बाध्य परेँ, किन भन्दाखेरि मैले केही दिन अघि राम्रै एउटा सूचना, एउटा अलर्ट जारी होइन को एउटा भिडियो बनाएको थिएँ है। र टर्निङमा गोलाइपछि हर्न बजाउँदै आउनुहोस्, आइदिनुहोस् तपाईँहरू डाउन आउँदाखेरि भनेर मैले हालेको थिएँ। हजुरहरू बिहान घुम चेकपोस्टदेखि बिचमतीतर्फ आउँदाखेरि तपाईँहरू चाहिँ प्लिज कृपया गरी तपाईँहरूले गोलाइमा टर्निङमा है त्यही हर्न लाउँदै आइदिनु होला अथवा सिग्नल दिँदै आउनु होला। र त्यो भिडियोको चाहिँ रिप्लाई दियो उहाँ दाजुले होइन। र मैले उहाँ दाजुलाई पनि यसरी अब रोस्ट गर्नमा बाध्य भएँ है। र कतिजनालाई नराम्रो लाग्ला भिडियो है यो होइन, कतिलाई मन नपर्ला है, कतिलाई मन पर्ला। र अब मन नपराउनेले ठिकै छ, मन नपरोस् है, तर अब मन पराउनेले चाहिँ अब है मन पराए कोही बात छैन। यति भन्दै मेरो यहाँ चाहिँ भिडियो यहीँ बन्द गर्दछु।